दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन, नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी, सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहिताको कार्यक्रम मिसन न्युजमा हामी देशमा ठुला राशिका भ्रष्टाचारका घटनाहरू चर्चामा आउने र सेलाउने गरेको तथ्यहरूको खास खुलासा गर्दैछौँ। देशमा जता हेऱ्यो व्यथिति नै व्यथिति छ। भ्रष्टाचारीहरू आवरणमा समाजसेवी, राजनीतिज्ञ, कर्मचारी, विज्ञ र व्यवसायी भन्दै देशमा ब्रह्मलुट मचाइरहेका छन्। खुलेआम भ्रष्टाचार भएका छन् तर सङ्गठित रूपमा संरक्षण गर्ने गतिविधि भएका छन्। जब भ्रष्टाचारको विषय तोडमोडले उठ्न थाल्छ तब बच्ने र बचाउने कसरत राजनीतिक तहबाटै सुरु हुन्छ। त्यसको ज्वलन्त उदाहरण अहिले चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिन सकिन्छ। हाई प्रोफाइल भ्रष्टहरूको साथो गएको छ। उच्च पदस्थमा रहेका कर्मचारीदेखि शक्तिशाली नेताहरूको नाम खुल्न थालेपछि बचाउने खेल चल्न थालेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाइदिने भन्दै सर्वसाधारणबाट करोडौं असुल गरेको प्रकरणमा एकपछि अर्को गर्दै हाई प्रोफाइलको नाम जोडिन थालेको छ। यो प्रकरणमा बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ पक्राउ परेपछि प्रहरीले उनीहरूको बयान लियो। उनीहरूकै बयानका आधारमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनका छोरा प्रतीक थापा बादल, गृहमन्त्री हुँदाका सल्लाहकार भएका डाक्टर इन्द्रजित राई, उनका छोरा निरज राई, पूर्व गृहमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी पनि यो प्रकरणमा जोडिएको खुल्यो। बादल बाहेक अरू सबै विरुद्ध पक्राउ पुर्जी जारी भयो। एमाले सचिव टोपबहादुर रायमाझी हालसम्म फरार छन्। उनलाई जोगाउन एमाले सरकारमाथि दबाब बढाएको छ। यति मात्र होइन, यो प्रकरणमा एकपछि अर्को हाई प्रोफाइलका नाम जोडिन थालेको छ। प्रहरीले बिचौलियाहरूको बयानमा लिएका नामहरू सरकारमा संलग्न दलका हाई प्रोफाइल व्यक्तिहरू नै भएको खुलेपछि दबावका कारण हटाउन थाल्यो। सरकार यो प्रकरणमा निष्पक्ष छानबिन गर्न भन्दा पनि कसलाई फसाउने र कसलाई जोगाउने खेलतर्फ केन्द्रित हुन थालेको थियो। यही प्रकरणमा बिचौलिया भनिएका सानु भण्डारीले बयान दिँदा कसैलाई नछाड्ने भन्दै आफूले पैसा बुझाएका सबै नेता र कर्मचारीको नाम पनि लिए। तर प्रहरीले भण्डारीले बयानका क्रममा भनेका केही व्यक्तिको नाम ठुलै नेताको दबावमा हटायो। यसरी हटाएका नामहरूमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जु खाँड समेत रहेका छन्। त्यसपछि सानु भण्डारीले बबरमहल स्थित सरकारी वकिल कार्यालयमा भएको बयानमा आफूले लिएको बयान जस्ताको तस्तै नलिए आत्मदाह गर्ने चेतावनी दिएपछि बयान कक्षमा सुनसान छायो भने बयान लिने व्यक्तिहरूको अनुहारमा पसिना निस्किन थाले। त्यसपछि प्रहरी र सरकारी वकिलले केही दिनका लागि बयान नै रोकेका थिए। प्रहरीलाई राजनीतिक नेतृत्वबाट हाई प्रोफाइल व्यक्तिहरूको नाम हटाउन दबाब छ भने बयानकर्ताहरूले रकम बुझाएका सबैको नाम पोलेका छन्। करोडौं रकम बुझाउँदा समेत आफूहरूको काम नगर्ने, उल्टै आफूहरूलाई पक्राउ गरी मुद्दा चलाउन लागेको भन्दै बिचौलियाहरूले सबैको नाम पोलेको अनुसन्धान अधिकारीहरू बताउँछन्। नेकपा एमाले यस विषयमा आफ्ना दलका नेताहरूलाई खोजी खोजी सरकारले थुन्न लागेको भन्दै यो प्रकरणमा संलग्न सबैलाई प्रहरीले समात्नुपर्ने बताउँछ। यता प्रहरीले एमाले नेता टोपबहादुर बाहेक अन्य नाम लिएका हाई प्रोफाइल विरुद्ध प्रमाण नपुगेकाले पक्राउ पुर्जी जारी नगरिएको बताएको छ। अहिले प्रहरी नेतृत्वमाथि ठुलै दबाब परेको छ। प्रहरीले यस विषयमा थप अनुसन्धान अगाडि कसरी बढाउँछ त्यो भने हेर्न बाँकी नै रहेको छ। सन् 1990मा भुटानबाट लखेटेर आएका व्यक्तिहरू भारत हुँदै नेपाल प्रवेश गरेर झापा र मोरङमा बसेका थिए। सरकारी तथ्याङ्क अनुसार तेस्रो मुलुक पुनर्वास अघि यसरी आउनेको सङ्ख्या करिब 1,20,000 पुगेको थियो। तीमध्ये सन् 2018 सम्ममा 1,13,307 जना तेस्रो मुलुक पुनर्स्थापना भएका थिए। तीबाहेक भुटानी शरणार्थीका रूपमा दर्ता भएका 6,577 जना अझै नेपालको शिविरमा छन्। उनीहरूको दीर्घकालीन समाधान गर्न भन्दै गृह मन्त्रालयको सिफारिसमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अध्ययन कार्यदल बनाउन सिफारिस गरेको थियो। कार्यदललाई भुटानी शरणार्थीको नेपाल प्रवेश पश्चातको सम्पूर्ण विवरण एकीकृत गर्ने, झापा र मोरङ जिल्लामा रहेका भुटानी शरणार्थीको वर्तमान अवस्थाको अध्ययन गरेर प्रतिवेदन दिने र बाँकी रहेका भुटानी शरणार्थीको भावी योजनाबारे राय सुझाव दिने कार्यदेश दिएको थियो।
सरकारले गरेको सोही निर्णयमा गिरोह खेल्यो र हालसम्मको घटनाक्रमहरू निर्माण भयो। यस क्रममा विगतमा नेपाल र भुटानको संयुक्त भेरिफिकेसन टिमले इलाका प्रशासन कार्यालय दमकमा गरेको सहमतिका कागजातहरू अध्ययन गर्ने, भुटानी शरणार्थीको व्यवस्थापन गर्ने सम्बन्धमा वैकल्पिक उपाय र सुझाव दिने कार्यदेश थियो। तर उनीहरूले नेपालीलाई नै भुटानी बनाउने रणनीति बुने। त्यसमा राजनीतिक दलका नेता र माथिल्लो तहमा बस्ने कर्मचारीहरूले साथ दिए। सुरुमा 81 जना पीडितहरूले आफूहरूबाट 13 करोड 63 लाख भन्दा बढी रकम अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको निवेदन उपत्यका अपराध अनुसन्धान कार्यालयमा हालेका थिए। यसरी भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करिब 600 जना व्यक्तिबाट रकम उठाइएको हुन सक्ने प्रहरीको अनुमान छ। गिरोहले भुटानी शरणार्थीमा दर्ता भई पुनर्स्थापना हुन बाँकी र दर्ता हुन छुट भएका शरणार्थीहरूको लगत तयार गर्ने बेलामा नेपाली समेतको नाम थप गरेका हुन्। पीडितहरूले यो प्रकरणबारे 2076 सालको मङ्सिरमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिएका थिए, तर आयोगले उजुरी दर्ता नगरी फर्काइदिएको थियो।
दर्शकवृन्द, नेपालमा भ्रष्टाचारका धेरै काण्डहरू चर्चामा आए गए, तर भ्रष्टाचारका काण्डका मुख्य नायकसम्म अनुसन्धान निकाय पुग्न सकेन। केहीमा पुगे पनि कमै मात्र कारबाहीको दायरामा आए। पहुँच र प्रभावको बलमा जस्तो सुकै भ्रष्टाचारका काण्ड पनि छोप्ने गतिविधि भए। दण्डहीनता बढेर गएको छ। देशलाई लुटेर खोक्रो बनाउनेहरूको हालीमुहाली चलिरहेको छ। देशमा परिवर्तनका नाममा ल्याएका कतिपय राजनीतिक प्रणाली भ्रष्टाचारीका लागि अनुकूल बन्न थालेको छ। सङ्गठित रूपमा भ्रष्टाचार गर्ने गरी नीति नै बनाउन थालेका छन्, जसका कारण अख्तियारले समेत मुद्दा चलाउन नमिल्ने बनाइएको छ। देशमा चोरलाई चौतारो बनाइन खोजिएको छ। 2046 सालदेखि यता राजनीतिक परिवर्तन त भए, तर भ्रष्टाचारको अखडा बनाइयो देशलाई। पञ्चायतकालमा भ्रष्टहरूले लुट्ने मचाए, जनतामा असन्तुष्टि व्यक्त भए, जसका कारण जनआन्दोलनले परिवर्तन ल्यायो। तर त्यो परिवर्तनको उर्वरतामा भ्रष्टहरूले रगरगी चकचकी गर्न थाले। हेरौँ देशमा बहुदल र गणतन्त्र कालमा भएका भ्रष्टाचारका नालीबेली।
धमिजा काण्ड 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेपाल वायु सेवा निगमको काम कारवाहीमा हस्तक्षेप गरेर भारतीय मूलका बेलायती व्यापारी दिनेश धमिजालाई मनमानी ढङ्गले निगमको युरोपका लागि मुख्य एजेन्ट नियुक्ति गरेका थिए। यो प्रकरणमा नेपाल वायु सेवा निगमले 39 करोड 55 लाख घाटा बेहोर्यो। लाउडा काण्ड 2057 सालमा नेपाल वायु सेवा निगमसँग आफ्नै दुईवटा जहाज रहेको चाइना साउथ वेस्टसँग सम्झौता भइसकेकाले तत्काल आवश्यक नभएको चौथो विमान भाडामा लिन अस्ट्रियाको लाउडा एयरसँग सम्झौता भयो। संसदको शीतकालीन अधिवेशन पुरै अवरुद्ध गरेको यो प्रकरणले निगमलाई 2 अर्ब नोक्सान पार्यो। पजेरो काण्ड 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले एउटा विधेयक पास गर्यो, जसमा संसदका सबै सदस्य र विशिष्ट श्रेणीका सरकारी अधिकारीहरूलाई भन्सार करमा 95% छुट दिने व्यवस्था थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी कुल 265 सांसदले यो सुविधा गाडी आयात गर्न प्रयोग गरे। अधिकांशले रोजेका थिए मित्सुबी पजेरो र टोयोटा प्राडो, जसलाई बिना सुविधा किन्ने हो भने झन्डै 50 लाख रुपैयाँ पर्दथ्यो। अधिकांश सांसदले आफ्नो नाममा गाडी आयात गरी व्यापारीहरूलाई त्यसको प्रयोग गर्न दिई उनीहरूबाट कमिसन प्राप्त गरे। यस्तो गर्ने प्राय सांसदले गाडीको ब्रान्डका आधारमा 6 लाखदेखि 10 लाखसम्म पाएको अनुमान छ। सांसदहरूका नाममा 265 सहित यस्तो सुविधाको प्रयोग गरी झन्डै 400 गाडी आयात गरिए। शाही नेपाली सेना, नेपाल प्रहरीका उच्च अधिकारीहरू र मन्त्रालयका सचिवहरूले पनि यो सुविधा उपभोग गरे। न्यायालय सबैभन्दा बढी गाडी आयात गर्ने विभाग थियो। सर्वोच्च अदालत र पुनरावेदन अदालतका न्यायाधीशहरूसहित यस क्षेत्रका अधिकारीहरूले कुल 103 गाडी आयात गरेका थिए। मलकाण्ड 2055 सालमा तत्कालीन कृषि मन्त्री पद्मसुन्दर लावती मलकाण्डमा मुछिए। मलको टेन्डर बढी बोली लगाउने अर्थात् सबैभन्दा खराब बोली लगाउनेलाई दिइएको थियो। यसो किन गरियो भन्ने विषयमा केही व्याख्या गरिएको थिएन। सार्वजनिक लेखा समितिले यस विषयमा छानबिन गरेपछि लावती विरुद्ध दायर गरिएको मुद्दा पुनरावेदन अदालत पाटनले प्रमाण नपुगेको भन्दै खारेज गरिदियो। सुत्केरी औषधि काण्ड सांसदहरूले नियमित गर्ने भ्रष्टाचारको नमुनाको रूपमा लिएको अर्को उदाहरण हो सुत्केरी औषधि काण्ड।
2054-55 को 4 महिनाको अवधिमा सांसदहरूको चिकित्सा भत्ता बापत 11 करोड रुपैयाँ खर्च गरियो। सांसदहरूले देशभित्र र बाहिर उपचार गरेको भनी भत्ता लिई अर्कै काममा त्यो रकम खर्च गरेको पाइयो। केही सांसदहरूले स्वस्थ रहे पनि चिकित्सा सुविधा लिएको आरोप छ। राजनीतिक कार्यकर्ताहरूलाई चिकित्सा सुविधा दिलाउन खडा गरिएको गृह मन्त्रालय अन्तर्गतको कोषलाई पनि सांसदहरूले छाडेनन्। फर्जी नाममा सांसदहरूले त्यस कोषबाट रकम निकाले। केही सांसदहरूले एउटा रोगको कारण बताई औषधिका रूपमा अर्को रोगको उपचार प्रयोग हुने औषधिको नाम राखी सहयोग लिएपछि यो काण्ड चर्चामा आयो। गृह मन्त्रालयको रेकर्ड अनुसार ऋषिकेश शाह नामका एक सांसदले 50,000 रुपैयाँ मात्र स्वीकृत भएको भए पनि 1 लाख रुपैयाँ लिएका थिए। यो घटनाले मन्त्रालयका अधिकारीहरू समेत भ्रष्टाचारमा संलग्न रहेको तथ्य सार्वजनिक भयो। उनीहरू नक्कली बिल बापत गरिने भुक्तानीका लागि कमिसन लिने गर्दथे। चिनी काण्ड। पहिलो पटक नेकपा एमाले नेतृत्वको अल्पमतको सरकार बन्दा सीपी मैनाली आपूर्ति मन्त्री थिए। त्यतिबेला भारतले कर नलगाई चिनी आयात गर्ने गर्दथ्यो। साल्ट ट्रेनिङले यसलाई निर्यात गर्ने गर्दथ्यो र प्राप्त नाफालाई नुन तथा अन्य वस्तु आयात गर्न प्रयोग गर्दथ्यो। सरकारले फेरि पनि बिना टेन्डर यो सम्झौता एउटा निजी संस्थालाई दियो। केडिया समूहलाई 30,000 मेट्रिक टन चिनी निर्यात गर्ने सम्झौता दिइयो। यस विषयमा प्रश्न उठाइन थाले। सांसदको सार्वजनिक लेखा समितिले बयान लिएपछि मैनालीलाई पदबाट हटाइयो। मैनालीले तत्कालीन उप प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनमा त्यसो गरेको जवाफ दिए, तर नेपालले भने त्यसलाई अस्वीकार गरेका थिए। चेज एयर काण्ड। सन् 1997मा अर्को विमान घोटाला काण्ड भयो। चेज एयरबाट विमान भाडामा लिने भनी त्यो तथाकथित कम्पनीलाई 7,83,000 अमेरिकी डलर भुक्तान गरियो, तर विमानको ब पनि नेपालमा आएन। सानेवानीले कानुनी लडाईँमा 1 लाख डलरभन्दा बढी खर्च गर्यो, तर 3 लाख डलरभन्दा बढी फिर्ता पाउन सकेन। पछि सानेवानीको व्यवस्थापनले तत्कालीन कार्यकारी अध्यक्ष हङकङ राणालाई यो घटनाको जिम्मेवार रहेको आरोप लगायो। रातो पासपोर्ट काण्ड। 2057 सालमा प्रहरीको एउटा अपरेसनले सनसनी मचायो। पत्रपत्रिका, रेडियो, टेलिभिजन सबै सञ्चार माध्यमका लागि उक्त समाचार ब्यानर बन्यो। घटना थियो गल्फुटारको एउटा घरमा प्रहरीले छापा मार्दा दर्जनौं रातो पासपोर्ट बरामद गरेको। सरकारले भिभिआइपी र राज्य सञ्चालनमा रहेका व्यक्तिलाई दिँदै आएको कूटनीतिक रातो पासपोर्ट एउटा घरमा त्यसरी भेटिनुले प्रहरी आफै झच्कियो। तर घटना रहस्यमयी भन्दै अनुसन्धान थप अगाडि बढाइयो। अनुसन्धानकै क्रममा प्रहरीले यसरी राज्यलाई भिभिआइपी व्यक्तिलाई दिँदै आएको रातो पासपोर्ट नेपाली काङ्ग्रेसका केही नेताले दुरुपयोग गरेको खुलायो। उनीहरूको नाम चर्चामा त आयो, तर यसबारे पनि धेरै अनुसन्धान हुन सकेन। सुडान घोटाला काण्ड। सुडान घोटाला काण्डले प्रहरीका तत्कालीन उच्च अधिकारीहरूलाई नै अख्तियारले डाम्यो। संयुक्त राष्ट्रसङ्घको मिसन अन्तर्गत सुडानको डार्फरमा खटिएका नेपाल प्रहरीका लागि आवश्यक एपिसी लगायतका विभिन्न बन्दोबस्तीका सामानहरूको खरिदमा अनियमितता खुल्यो। अनिवार्य कानुनी प्रक्रिया नपुर्याएको, गुणस्तरहीन, म्याद नाघेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गरिएको थियो। सुडान घोटाला काण्ड हुँदा गृहमन्त्री थिए नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला। उक्त सामानहरू राष्ट्रसङ्घको मापदण्ड विपरीत सेकेन्ड ह्यान्ड रहेको पाइएपछि घटना सार्वजनिक भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2068 जेठ 24मा सुडानमा बख्तरबन्द गाडी तथा बन्दोबस्तीका सामान खरिद गर्दा 29 करोड घोटाला भएको, सामान पुर्याउने ठेकेदार कम्पनी एक्सयोड रिक्स कम्पनी, त्यसका मालिक निर्देशक माइकल राडार, उनका सहयोगी शम्भु भारती र 34 जना प्रहरी अधिकारीले मिलोमतोमा भ्रष्टाचार भएको भनी मुद्दा दायर गरेको थियो। दोषी ठहर भई पूर्व आइजिपीहरू ओम विक्रम राणा, हेमन्त बहादुर गुरुङ र रमेश चन्द ठकुरी नै जेल गए, तर राजनीतिक व्यक्तिहरू भने उन्मुक्ति पाए। ललिता निवास काण्ड। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा कागज जागत किर्ते गरी व्यक्तिको नाममा सारिएको थियो। यस प्रकरणको सुरुवाती चरणमा नगदको साटो जग्गा नै घुसको रूपमा लेनदेन भएको समेत भेटिएको थियो। सरकारी कागज जागत किर्ते भएको आरोपमा चलिरहेको छानबिनका क्रममा दुई पूर्व सहसचिव सहित अरू कर्मचारीले घुसका रूपमा जग्गा लिएको फेला परेको थियो। यो प्रकरणमा नेकपा एमालेका नेता विष्णु पौडेलको छोराको नाममा समेत ललिता निवासको जग्गा रहेको फेला परेको थियो। अधिकांश जग्गाका टुक्राहरू कर्मचारी र बिचौलियाको भूमिका खेल्नेहरूले आफन्तका नाममा राखेर पछि भूमाफियाहरूलाई दिएको पाइएको थियो। यो घटनाको अनुसन्धान सर्वेन्द्र खनाल आइजिपी हुँदा नेपाल प्रहरीले गरेको थियो। घटनामा विजय कुमार गच्छेदारको संलग्नता पनि खुल्यो। उनले नै तत्कालीन कर्मचारीहरूमाथि दबाब बढाएर ललिता निवासको जग्गा व्यक्तिको नाममा दिलाउन भूमिका खेलेका थिए।
तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईका अलावा कतिपय पूर्व मन्त्रीहरूको नाम मुछिएको यो घटनाको कारबाही अगाडि बढ्न दिइएन। माता तीर्थ जग्गा काण्ड। मालपोत कार्यालय कलङ्कीले 7 असार 2070मा नेपाल ट्रस्ट जग्गाधनी रहेको काठमाडौँको माता तीर्थ, महादेव स्थान, थानकोट, सतुङ्गल र इचुङ्गो नारायणको जग्गा व्यक्ति मोहीका नाममा कायम गरेको देखिन्छ। त्यसमध्ये सबैभन्दा बढी जग्गा साबिक थानकोट र महादेव स्थान गाविसमा 102 रोपनी 3 आना जग्गा मोहीका नाममा कायम भएको थियो। त्यतिबेला नेपाल ट्रस्टको कार्यालय बागमती अञ्चल काठमाडौँका नाममा रहेका विभिन्न 78 कित्ता जग्गा व्यक्तिका नाममा दर्ता भएको थियो। यो घटनालाई पनि सामसुम पारियो। एनसेल काण्ड। 2072 चैत 29 गते भएको एनसेल खरिद बिक्री गर्दा तिर्नुपर्ने लाभांश कर तिरेको थिएन। करिब 1 अर्ब 80 खर्ब बराबरको कारोबारमा तिर्नुपर्ने पुँजीगत लाभ करमा राजनीतिक दलका नेतृत्वलाई केही रकम घुस बापत दिएर सो कर मिना गर्न खोजेको भन्ने आरोप लागेको थियो। यसबारे समेत अनुसन्धान हुन सकेको छैन। एनसेल कर छली काण्डमा देशको मुख्य राजनीतिक नेतृत्वदेखि उच्च तहका कर्मचारीको समेत मिलोमतो देखिएको छ। यतिसम्म कि सर्वोच्च अदालतका तत्कालीन पूर्व न्यायाधीश र न्यायाधीशहरू पनि प्रभावमा परेको छर्लङ्ग छ। 33 किलो सुन काण्ड। 33 किलो सुन तस्करी तथा सोनम शाक्य हत्या प्रकरणलाई छोटकरीमा 33 किलो सुन काण्ड भनिन्छ। भरिया सोनम शाक्यको मोरङको पोखरियामा सन् 2 मार्च 2018मा हत्या भए पश्चात 33.5 किलो सुनको गैरकानुनी तस्करीको सूत्र खुलेको थियो। उक्त सुनको तस्करीका प्रमुख योजनाकार चुडामणि उप्रेती गोरे भनिएको छ। उनलाई प्रहरीले गिरफ्तार गरेको थियो। यस प्रकरणमा 30 जना भन्दा बढी व्यक्तिहरूको संलग्नता रहेको थियो। यसका अलावा राजनीतिक दलका नेतृत्व र प्रहरीका उच्च पदस्थ अधिकारीसँग गिरोहको साँठगाँठ रहेको बताइए पनि राजनीतिक दलका नेतृत्वसम्म सो मुद्दाको अनुसन्धान हुन सकेन। स्वास्थ्य सामग्री खरिद काण्ड। कोरोना महामारीका बेला कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचार सामग्री खरिद गर्दा करोडौं रकम अनियमितता भएको प्रतिनिधि सभाको लेखा समितिले जनाएको थियो। यो प्रकरणमा नेकपा एमालेका नेता ईश्वर पोखरेल, तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ लगायतको नाम जोडिएको थियो। तर यसमा पनि मुद्दाको छानबिन हुन सकेको छैन। सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा नेकपा एमालेका नेता गोकुल बास्कोटाले 70 करोड कमिसन माग गरेको अडियो सार्वजनिक भएको थियो। यस प्रकरणमा समेत नाम जोडिएका सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर त गरेको छ, तर पनि यसमा अझै ठुला माछा विरुद्ध मुद्दा नचलेको बताइन्छ। पौडेल सहितको ग्रुपले सुरक्षण मुद्रण केन्द्रको power system in security printing press and pressurised fuel storage tank खरिद कार्यमा मिलोमतो गरी कमिसन लिएर ठेक्का दिएको अख्तियारको आरोप छ। विवादास्पद विक्कललाई दोस्रो पटक नियुक्ति गर्दा तत्कालीन सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू देउवा राणाले मोटो रकम कमिसनका रूपमा बुझेको आरोप छ। व्हाइट बडी काण्ड। नेपाल वायु सेवा निगमको दुईवटा व्हाइट बडी विमान खरिद कानुन सम्मत नभएको महालेखा परीक्षकको निष्कर्ष थियो। उडान भर्दाको अधिकतम तौल 242 टन उल्लेख गरिए पनि 230 टनको मात्रै विमान नेपालमा ल्याइएको थियो। यो प्रकरणको अझै छानबिन हुन सकेको छैन। क्यान्टोनमेन्ट काण्ड। 12 बुँदे सहमति अनुरूप माओवादी शान्ति प्रक्रियामा आए पश्चात पूर्व लडाकुहरूलाई नेपाली सेनामा समायोजन प्रक्रिया सुरु गरियो। उक्त प्रक्रिया सम्पन्न गर्ने क्रममा अनमिनले प्रमाणीकरण गरेका 19,602 लडाकुमध्ये 15,630 जना लडाकु स्वैच्छिक अवकाश रोजेर घर फर्किए भने 1,421 जना नेपाली सेनामा समायोजन भए। सुरुदेखि उक्त प्रक्रिया पुरा गर्न 6 वर्ष लागेको र उक्त प्रक्रियामा 19 अर्ब 71 करोड 52 लाख 68,393 रुपैयाँ राज्यको खर्च भएको थियो। अनमिनले प्रमाणीकरण गरेका 19,602 लडाकुलाई अनमिन फर्केपछि माओवादी सेना लडाकुहरूको रेखदेख पुनर्स्थापना तथा समायोजन विशेष समितिले पुनः वर्गीकरण गर्दा 2,456 लडाकु अनुपस्थित भेटिएका थिए। क्यान्टोनमेन्टमा नरहेका उनीहरूको नाममा गएको करिब 4 अर्ब रकम हिनामिना गरेको आरोप माओवादी र क्यान्टोनमेन्टको लडाकु नेतृत्वमाथि छ। यसबाहेक पनि नेपालमा थुप्रै काण्डहरू छन्, जसमा बुढी गण्डकी, फास्ट्र्याक, नेपाल ट्रस्टको जग्गा, मेलम्ची खानेपानी र नेपाल टेलिकमको 3G 4G लगायतका दर्जनौं अनियमितता भएका काण्डहरू छन्। यसबारे सरकारले साँच्चै फाइल खोल्न सक्ला त कि सरकारमा पुगेका बेला सत्ता र शक्तिको दुरुपयोग गर्दै विपक्षी दललाई तर्साउने खेल मात्रै भएको छ, त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, 2046 सालदेखि हालसम्म भएका आर्थिक अनियमितता र भ्रष्टाचारको फाइल खोल्ने हो भने यो देशका आधा नेता जेल जाने अवस्था छ। यसबारे कसले हिम्मत गर्ने, कसले आँट गर्ने? देशमा ठुलै लुटपाट छ, भ्रष्टाचारका काण्डै काण्ड मचाइएको छ। देशमा सङ्गठित रूपमा भ्रष्टाचारीको सत्तामा पहुँच र प्रभाव बढ्दै आएको छ। सङ्गठित गिरोहको जालो तोड्न कठिन छ, तर असम्भव छैन। कोही त निस्किनै पर्छ यो जालो तोड्न, देश बर्बाद पार्नेहरूलाई जेलको बाटो देखाउन। मिसन न्युज आजलाई यति नै। हामीलाई सल्लाह र सुझावका लागि इमेलमा mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रा कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV HD पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रमहरूमा पनि निरन्तर विकृति विसङ्गतिको भण्डाफोर गर्ने नै छौँ। तपाईँ माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।